हँ?
आज पनि भैँसीले राँगो खोजे क्या हो?
भेन दिदी खोइ।
त्यो छोडा क्या, आज पनि भैँसीले राँगो खोजे हो? कुनै बेला दिदी सोध्न आउँछ, कुनै बेला भेना भैँसीले त राँगो खोज्यो। ए नमस्ते।
नमस्ते।
किन हो त्यत्रो पीडित? म घुम्न गएको थिएँ क्या, तिम्रो फोन नउठाएको भनेर रिसा? आमा, मेरो चुनुमुनु चुनु कुल्लु, कसले बाबा तिमीलाई, कसले रिस उठायो तिमीलाई?
कसैले नै।
तिमी त आज स्याड मुडमा छ त।
स्याडमै छु त नि।
नेभर, हुनु हुन्न, हुन्न। कसले बाबा तिमीलाई, कसले? छिमेकीको घरमा काँक्रो चोर्न जाँदा देख्यो कि क्या हो? के भयो? What is your problem? तर यो कालो फेस चाहिँ मलाई नदेख है फेरि। के भएको हो र?
के भएन, के भएर मलाई के भन्नु?
घर फ्यामिलीको झगडा। कसले के भन्यो?
कसैले के भन्नु?
अनि यस्तो थुतुना चाहिँ कहाँबाट बनाएको त फेरि?
अब निन्द्रा लागेर नि अब यस्तो हो।
निन्द्रा लागेछ सुत्ने हो क्या, थुतुनो बनाउने होइन।
कतिको बुढी खै?
हजुर?
कतिको बुढी खै?
उ त्यहाँ छ त।
को रे?
नाम त भन्दिनँ।
पहिलाको बुढी होला नि।
नाम त भन्दिनँ, जब बिहा गर्छु भनिदिउँला। तर सातवटाको नानीको आमा किन नहोस्, झुकेको नै साला। के भयो? अलिक खुलेर भन न, के भयो?
बोयफ्रेन्डले धोका दियो।
छोडिदेऊ नि त नि। 2026 मलाई केही गराइदेऊ है भगवान् भनेको यही गराएको रहेछ।
अहिले जीवन
दियो? दिइसक्यो?
दिइसक्यो बोयफ्रेन्डलाई धोका, बोयफ्रेन्डले
No problem. I have here. WhatsApp number देऊ।
तिम्रो बुढी छ।
अलि ढुङ्गा लान पक्ल, बुढी भएको मान्छेले तरुण खोज्दै हिँड्छ। तिमीले सोचे जस्तो म छैन है फेरि। तिमीले जति सोचिरहेछ नि, त्यो म होइन।
सरी।
अब भिडियो सिडियो बनायो, हिँड्यो, खाइयो भन्दैमा राप रापको साथी हो अरे।
दिदी।
I can talk care both of you भन्नुभएको छ आमा, इङ्ग्लिस। ओन्ली रोज ब्रदर।
रोसँग पनि बुढी बनाउन।
ओन्ली रोज भन्ने नामले अनि रोसै आउँदैन त दादा। के भएको यो? बाक्सा हानिदिनु पर्यो मेरो दाइ।
Guys, double tap, please.
मुटु त कसैकोमा छैन। दाजु, दाँत हालौँ न।
Guys, seven rose. Guys, double tap गरौँ। को त्यो डबल ट्याप गर्दैन रहेछ है कसैले, हामी जाम्ला।
होइन, अब जाने हो, तर तिमीलाई के भएको?
नै, के भएन।
What is your problem?
के भएन, निन्द्रा लागेर अब सुत्ने हो।
एउटा साथीको नाताले पनि भन्न सकिन्छ है।
के भन्ने हौ?
नाता त मैले दुनियाँलाई देखाउनु छैन। तिमी र मलाई मात्र थाहा छ। के भएको र?
के नै?
मेरो अनि मलाई फोन गर्ने बेलामा मसँग बोल्ने बेला मेरो घर फ्यामिली यस्तो फ्यामिली नै मान्दिनँ। च्याट मोडमा देख्नु भएन र।
भने नि मैले मेरो बोयफ्रेन्ड। के भयो?
के भयो भन्नु?
छक्के हान्दै त्यहाँ चुरुप चुरुप रक्सी पिउँछ यार।
मैले रक्सी खान छोडेको 26 देखि, 4 दिन भयो।
तोते तोते, दाँत हाल अब, राम्रो देखेन।
दाँत हालेर भिडियो हालेको छु त मैले।
कहिले?
अघि भर्खर।
छैन होला।
अहिले त देखाउँदैन।
ए थोते, एउटा कुरा सोधौँ?
एउटा होइन कि, तिमीले त पाँचवटा सोध।
पुरै फेसबुकमा मलाई ट्याग गरी गरी त्यो पैसा खाएको, कसले पैसा खाएछ, सोझो औँलाले घिउ आउँदैन, बाङ्गो औँला के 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 अर्काले मैले खाएँ भने सोध्दैन, मलाई किन ट्याग गरेको हाँ?
तिम्रो मैले खाएको छु र?
पुरा त्यस्तो कुराहरू मलाई ट्याग नगर है, मनिषाले पैसा खायो भन्ला फेरि त्यहाँ।
गाइस, मेरो मनिषाले लगभग लगभग मुटु चाहिँ खाएको छ, पैसा त यत्र पनि खाएको छैन। पैसाको त कुरा टाढा कुरा हो, उसले मेरो मुटु मात्रै खायो, तर बरु उसको पैसा मैले खाइरह होला। धेरै त होइन, 4-5 रुपियाँ।
खायो होला तिमीले, पैसा पुरा पठायो।
माया कसम, तिम्रो पैसा 1 रुपियाँ पनि खाएको छैन। अनि कसले काट्यो भने काट्यो काट्यो होइन।
भयो, भयो, भयो।
नभए तिम्रो
आया, फेरि दुख्यो।
तिम्रो पैसा 1 रुपियाँ पनि खाएको छैन मैले।
के त खायो कि?
छ्याट। रुगा लागेको छ हौ।
के गर्नु त मैले?
पानी तताएर ल्याउन। मरिच हाल्या छ?
ल, पानी नि खुवाइदिन्छु ल।
साला घर जाउँ जाउँ मन लाग्छ मलाई त्यसो।
ना।
धेरै नजलाउनु हौ।
हो, त्यसले फेरि साइडबाट चिरिप चिरिप पार्छ कि रक्सी अहिले लाग्छ अहिले। Thank you हजुर लामा।
विष्णु विष्णु कोला कोला पाप नलागोस् भगवान्। मैले रक्सी खान छोडेको लगभग लगभग 7 हप्ता भयो। लागे नि नराम्रो कुरा गर्दैनन् कि क्यारे भन्नुहुन्छ। थोतेले कहिले पनि जिन्दगीमा
नराम्रो कुरा गर्छ गर्ने त्यो मलाई थाहा नि, त्यो लाइफमा बोल्ने थाहा हुन्छ।
को आयो साला?
होइन मनु।
त्यो त दिदीले पुरै थाहा छ, दिदीले झेलिसकेको बिचरा। दिदीले अब यसले जति भने पनि सुध्रिँदैन, जेसुकै गरे गरोस् भनेर दिदीले दिक्क लाएर छोडेको। अब यस्तै जति भने पनि टेर्ने होइन के रे।
रक्सी कसो गर्छ भन्ने कुरो त मलाई थाहा नि।
रक्सी चाहिँ के गर्छ?
दुनियाँलाई थाहा छ।
भण्डारीको काण्ड रहेछ त भाइ रे।
भण्डारीको काण्ड। राणाबानहरू कहाँबाट आउँछ यार दिमाग खराब। फ्याट्टै बोलिदिन्छ। छिमेकीले पनि मलाई त आफ्नै त्यो सफा मन भएको मान्छेले त बोल्न मन लाग्छ कि क्या हो? होइन? तिमीले विश्वास गरे होला।
थोतेले मेरो दिदीलाई कुटे जस्तो रहेछ, मैले थाहा भइसक्यो।
भगवान्। लाइफमा पारी गाउँमा बस्ने मान्छेलाई कुट्न जान्छु त?
मेरो दिदीलाई कुटे जस्तो रहेछ। रक्सी खायो भने यसले कुट्छ र दिदी?
गइसक्यो, त्यो केही लिन आएको थियो। साला आफ्नै घर मानेछ, भोलिदेखि मैले चाबी लाएर सुत्छु। पल्लो घरमा बस्छौ?
हो, पल्लो घरमा, पल्लो घरमा।
सोचेको होला, यिनीहरू सँगै बाँच्दो रहेछ, लिभिङ टुगेदर। रातभरि म बसे पनि यहाँ एक्लै हुन्छु। तिमी अब बरु त्यो बेला। आउँछौ?
किन आउनु र म?
अनि त्यसै त ल्याउँदिनँ, बिहा गरेर ल्याउँछु। सिन्दुर त हाल्न मिल्दैन होला है तिमीलाई?
आउँदैन त्यस्तो सिन्दुर। ओ, आउनुभयो फेरि दिदी। दिदी।
फेरि नुन सकिया रहेछ।
दिदी।
हजुर, होइन, म्युट हाने।
म्युट चाहिँ किन हान्नु?
थोतेले के रक्सी खायो भने कुट्नुहुन्छ?
थोतेले रक्सी
तपाईँलाई म पर्सनलमा भन्छु ल मनु।
तपाईँले जहिले त्यस्तो भन्नुहुन्छ, मलाई मेसेज गर्नुहुन्न के? भन्नु न।
पर्सनल किन भने सब अगाडि भनौँ।
नाम के छ फेसबुकमा भन्नु न।
विशाल विराज।
तपाईँको नाम विशाल?
बाबुको।
ए। थोते मसँग फ्रेन्ड छ, अनि फेरि फ्रेन्ड लिस्टमा हेरेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु न।
हस्।
अब थोतेको पोल खोल्छ गाइजहरू, अब केही।
नो प्रब्लम। थोते कहिले पनि झुकेको नै। थोतेले गल्ती थोते झुकेको पनि नै।
मैले
दुई चारजनाले खुट्टा तान्छ भने तान्न देऊ।
एउटा दुइटा भिडियो चले मान्छेले यही भन्ने रहेछ के मन्नु।
भिडियो नचलोस्, नो प्रब्लम।
सपोर्ट मलाई हो भन्ने खोक्दो रहेछ
तर क्या। जेसुकै भए पनि माया गर्ने मैले मनिषालाई। तिमी पनि बिहा गर, तिमीलाई पनि सातवटाको नानीको आमा भन्दैछु। टार्गेट। नो प्रब्लम। राणै
कति जलाउन सकेको बिचारा, बिचारा मेरो दिदीले कति जलाउन सकेको प्रभु।
तिमीलाई पनि पट्याउन खोजे भने तिमी पनि बिहा गर, नो प्रब्लम। तर सातवटाको नानीको आमा किन नहोस्? I like, I love. यतिको छातीमा हात राखेर बोलेको मान्छे हो क्या म। दिदीलाई भन। तिम्रा दिदी कसैले नजडेको साइनो।
दिदीलाई बोलाउनु न एकचोटि खै। दिदी।
ठाउँ पनि एउटै हो के को साइनो मात्रै।
दिदी, अनि बिहे गर्नुभएको होइन तपाईँ दुईजनाले?
हजुर?
तपाईँ दुईजनाले बिहे गर्नुभएको होइन त?
बिहे गरेको होइन र।
सोधेको कुरालाई पत्रकारले जस्तो फ्याट फ्याट एन्सर दियो।
कहाँ बिहे गरेको?
एकछिन, एकछिन, एकछिन। के भन्नुभएको?
ट्याप ट्याप गरौँ गाइस।
राँडै हो म भनेर सुन्नु भएन?
मन्दिरमा गएर छिटो बिहे गर्न लाउनु, विवाह दर्ता गर्न लाउनु, यसले फेरि कुन छोडिदिला नि तपाईँहरूले दिदी, विचार गर्नु।
जबरजस्ती हुन्छ?
छिटो त्यहाँ बिहे गर्ने, त्यहाँ मन्दिर गएर हुन्छ कि त्यहाँ अदालतमा गएर कोर्ट म्यारेज गरेर हुन्छ, छिटो बिहे गरिहाल्नु। यो थोतेले छोड्न बेर हुँदैन दिदी, जिन्दगी बर्बाद होला।
गाइसहरू है।
झन् खुसी म त मन्नु।
ल हो।
तिमीले बिहा चाहिँ कहिले गरेको? छिमेकीले पनि हेर्न थाले आजकल मलाई।
बिहा नगरेको स्याहा गरेर।
Mohan Shrestha brother, welcome, thank you so much.
तपाईँ दुईजनाको झगडा हुन्छ कि, ए, माया कहिले त हुन्छ कि, जहिले झगडा गरेर देख्छु।
रक्सी खाए।
मलाई सोधे हो कि उहाँलाई?
चुप थोते, मैले बोले होइन, दिदीलाई सोधेको।
त्यही त। ओके।
के भन्नुभएको दिदी?
रक्सी खाए कि रिस उठ्छ कि?
ए, रक्सी त्यही भएर छोड्नु हुँदैन। रक्सी छोड भनेको कि त्यही भएर। रक्सी छोड
मैले रक्सी खाँदा उसलाई रिस उठ्छ, रक्सी खाएपछि मेरो फेरि दिमाग उठ्छ। अनि हाम्रो कुरै मिल्दैन। उठ्न त दुवैजनाको उठ्ने नै हो।
हँ?
आज पनि भैँसीले राँगो खोजे क्या हो?
भेन दिदी खोइ।
त्यो छोडा क्या, आज पनि भैँसीले राँगो खोजे हो? कुनै बेला दिदी सोध्न आउँछ, कुनै बेला भेना भैँसीले त राँगो खोज्यो। ए, नमस्ते।
नमस्ते।
किन हो त्यत्रो पीडित? म घुम्न गएको थिएँ क्या, तिम्रो फोन नउठाएको भनेर रिसायो? आमा, मेरो चुनुमुनु चुनु कुलु, कसले, कसले बाबा तिमीलाई कसले? कसले रिस उठायो तिमीलाई?
कसैले नै।
तिमी त आज स्याड मुडमा छ त।
स्याडमै छु त नि।
नेभर, हुनुहुन्न, हुन्न। कसले बाबा तिमीलाई कसले? छिमेकीको घरमा काँक्रो चोर्न जाँदा देख्यो कि क्या हो? के भयो? What is your problem? तर यो कालो फेस चाहिँ मलाई नदेख है फेरि। के भएको हो र?
के भएन, के भएर मलाई के भन्नु?
घर फ्यामिलीको झगडा। कसले के भन्यो?
कसैले के भन्यो?
अनि यस्तो थुतुनो चाहिँ कहाँबाट बनाएको त फेरि?
अब निन्द्रा लागेर नि अब यस्तो हो।
निन्द्रा लागेछ सुत्ने हो क्या, थुतुनो बनाउने होइन।
कतिको बुढी खै?
हजुर?
कतिको बुढी खै?
उता छ त।
को रे?
नाम त भन्दिनँ।
पहिलाको बुढी होला नि।
नाम त भन्दिनँ, जब बिहा गर्छु भनिदिउँला। तर सातवटाको नानीको आमा किन नहोस्, झुकेको नै साला।